Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
चितवनमा कोरोना संक्रमण अस्पतालबाट फैलिएको अध्ययनले देखाएको छ। जिल्ला कोभिड सङ्कट व्यवस्थापन केन्द्रले गरेको अध्ययनले संक्रमित मध्ये आधालाई अस्पतालबाटै कोरोना सरेको देखाएको हो। केन्द्रका सदस्य एवं स्वास्थ्य कार्यालय चितवनका प्रमुख दीपक तिवारीका अनुसार कुल संक्रमित मध्ये 254 चिकित्सक तथा स्वास्थ्यकर्मी छन्। यो संख्या आजसम्म संक्रमित भएका मध्ये 20% हुन आउँछ। संक्रमित चिकित्सक तथा स्वास्थ्यकर्मीको परिवारमा कम्तीमा थप एकजनामा संक्रमण सरेको पाइएको उनले बताएका छन्। यस आधारमा संक्रमितको संख्याको 40% हुन आउँछ। त्यसबाहेक संक्रमित अन्य 101 जनाले समेत अस्पतालमा उपचारका लागि जाँदा वा बिरामीको कुरुवा भएर बस्दा आफूलाई संक्रमण भएको बताएका छन्। तिवारीले भने जिल्लामा जम्मा संक्रमणको संख्या 50% हिस्सा अस्पतालमा रहेको पाइएको छ। अध्ययनका क्रममा उद्योग, व्यापार, होटल, फलफुल, तरकारी पसल वा अन्य व्यवसाय गर्ने 111 जना संक्रमण देखिएको छ। कल कारखाना, होटल, इन्टरप्राइजेज वा व्यवसायमा देखिएको संक्रमण बढ्दो क्रममा छ। घर भाडामा एकै घरमा धेरै व्यक्ति बस्ने, एकै शौचालय प्रयोग गर्नेमा संक्रमण फैलिएको पाइएको छ। अध्ययनपछि तयार प्रतिवेदनमा भनिएको छ, पसलको सामान ढुवानी गर्ने, सामान बेच्ने, तरकारी बजार जाने, सवारी चालक, कोभिड परीक्षण नगरी बाहिरबाट आएका कामदार, जिल्ला बाहिर गएर आएका र अग्रभागमा रहेका प्रत्यक्ष सेवा दिने बैंक, वित्तीय संस्था, विद्युत प्राधिकरणका कर्मचारीमा कोरोना संक्रमण देखिएको छ। अध्ययनले अस्पताल उच्च जोखिममा देखिएपछि कोभिड संक्रमण फैलिन नदिन आन्तरिक कार्ययोजना बनाएर काम गर्ने विषयमा जिल्लामा रहेका अस्पतालसँग छलफल भइरहेको तिवारीले जानकारी दिएका छन्। संक्रमण फैलिन नदिन अस्पतालमा जाँदा बिरामीको साथमा एक कुरुवा मात्र पठाउनु पर्ने, कुरुवा फेरिन नहुने, अस्पतालमा उपचारका लागि गएका र कुरुवा बसेका व्यक्तिहरू कम्तीमा एक हप्ता होम क्वारेन्टाइन पालना गरी बस्ने र अन्य व्यक्तिको सम्पर्कमा नजान केन्द्रले सुझाव दिएको छ। परिवारका सदस्यलाई अन्य सामान्य अवस्थामा जस्तो साथीभाइसँग हिँडडुल घुमफिर नगर्न, बजारमा घर भाडामा बस्ने व्यक्तिले आफ्नो घरमा भाडामा बस्ने र घरधनी व्यक्ति संक्रमणको जोखिम हुने गरी अन्यन्त्र आवात जावत गरे नगरेको यकिन गर्नुपर्ने सुझाव पनि दिएको छ। रोग नियन्त्रणका लागि पसलमा बसेर सामान बेच्दा सामान किन्न आउने ग्राहकसँग सावधानी अपनाउन, मास्क लगाउन, पैसा लिँदा अलग्गै टोकरीमा राख्ने जस्ता व्यवस्था मिलाउन केन्द्रको सुझाव छ। सब्जी मण्डीमा हुने भिडभाड नियन्त्रण गर्नुपर्ने, उद्योगमा बाहिरबाट कामदार ल्याउँदा स्वास्थ्य परीक्षण गराएर मात्रै उद्योगमा प्रवेश गराउन, कच्चा पदार्थ ल्याउँदा र तरकारी सामग्री बाहिर पठाउँदा हुने लोड अनलोडबाट संक्रमण नभित्रिने गरी प्रबन्ध मिलाउनु पर्ने, विद्युत मर्मत सेवा, सरकारी कार्यालय र बैंकहरूमा अग्रभागमा बसेर ग्राहकलाई सेवा दिने व्यक्तिको स्वास्थ्य सुरक्षामा विशेष ध्यान दिनुपर्ने केन्द्रको सुझाव रहेको सदस्य तिवारीले बताएका छन्। जिल्ला कोभिड सङ्कट व्यवस्थापन केन्द्रको संयोजकत्वमा प्रमुख जिल्ला अधिकारी नारायण प्रसाद भट्टराई सहितको जिल्लाको उच्च स्तरको समितिले विस्तृत अध्ययन गरेर कोरोना फैलिएको क्षेत्रको पहिचान गर्दै जिल्लावासीलाई सतर्क रहन आग्रह गरेको हो। जिल्लामा हालसम्म संक्रमितको संख्या 1307 पुगेको छ भने कोरोनाका कारण 17 जनाको मृत्यु भइसकेको छ। बाहिरी जिल्लाको समेत जोड्दा मृतकको संख्या 29 पुगेको छ।